बर्सात सुरु भएसँगै सप्तकोशीमा पानीको बहाव बढ्ने क्रम जारी छ। बुधबार अबेर कोशी ब्यारेजमा पानीको बहाव 1,63,230 क्युसेक पुगेको छ। पूर्वी नेपालमा पानी पर्ने क्रम जारी रहेकाले नदीमा बहाव थप बढ्न सक्ने अनुमान छ। कोशी ब्यारेजका 56वटा ढोकामध्ये 21वटा ढोका खोलिएको छ। ब्यारेजका 52वटा मूल ढोका र 4वटा नहर गरी 56वटा ढोका रहेका छन्। पानीको बहाव 1,50,000 क्युसेक भन्दा माथि पुगेपछि जोखिमको संकेत स्वरूप कोशी ब्यारेजमा रातो बत्ती बाल्ने र रातो झण्डा फहराउने गरिएको कोशी ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। सुक्खा मौसममा शान्त देखिने सप्तकोशी वर्षायाम सुरु भएसँगै उग्र रूप लिने भएकाले यस नदीमा नेपाल सहित भारतका विभिन्न क्षेत्रको समेत ध्यान जाने गरेको छ। असार, साउन र भदौ महिनामा पूर्वी पहाडी तथा तराई क्षेत्रमा हुने वर्षाका कारण विभिन्न नदीमा पानीको सतह बढ्ने गर्दछ। सप्तकोशीमा पनि बहाव बढ्ने र नदी आसपासका क्षेत्रमा डुबान तथा कटानको जोखिम बढ्ने गरेको छ। सप्तकोशीमा तमोर, अरुण, सुनकोशी, दुधकोशी, तामाकोशी, भोटेकोशी र इन्द्रावती नदीको पानी मिसिन्छ। वर्षायाममा पानीले भरिने सप्तकोशी सुक्खा समयमा भने धेरै स्थानमा बालुवाले भरिएको देखिन्छ।